तेरो आइडिया सुनेर म त छक्कै परेको थिएँ।
त्यही त भने, झन् मेरो त मुटुले ठाउँ नै छोडिसकेको थियो। यत्रो समयपछि दाइलाई भेटाएको, त्यही पनि जेल पठाउने कुरा गर्नुभयो। जे भए पनि भाउजूले आइडिया चाहिँ खत्रै लगाउनु भएको थियो।
कान्छीले आइडिया त खत्रै लगाएँ, तर म त पहिला छक्कै परेको भने के भने होला जस्तो लागेको थियो। अलिअलि रिस पनि उठेको थियो, थर्काएँ पनि, सरी है बुढो।
सरी भनिरहनु पर्दैन बुढा। त्यति बेला हजुरले मलाई थर्काउनु, मसँग रिस उठ्नु स्वाभाविकै हो। अनि बुढीले त्यसरी 20-25 वर्ष मलाई जेल जान दिन्छे भन्ने कुरामा हजुरलाई विश्वास लागेको थियो त?
अब तिमीले जुन तरिकाले
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि म कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु साथीहरू। पक्कै तपाईँहरूले त हेरिसक्नुभयो होला साथीहरू। यदि हेर्नुभएको छैन भने साथीहरू यो भिडियो अन्तिमसम्म हेर्नु साथ दिनुहोला साथीहरू। किनभने नि साथी पहिलेको एपिसोडभन्दा अहिलेको एपिसोड चाहिँ कान्छीको एकदमै धेरै मन छुने गरेको छ साथीहरू। कान्छीको ट्याक्निकले र दिमागले गर्दाखेरि ठुले अनि सागरको भाइ र सागरको होसै उडेको थियो साथीहरू। किनभने साथीहरू गएको एपिसोडमा तपाईँहरूले सुनिसक्नु भएको छ होला साथीहरू। आउनुहोस् हेरौँ ढिलो नगरी।
भन्यौ त्यो गुन्डाले त विश्वास गरेर हामीलाई छोडिदियो भने अनि मैले चाहिँ कसरी विश्वास नगर्नु? अब बुढालाई बेपत्ता पार्नुभन्दा, यस्तो यातना सहेर बस्नुभन्दा बरु 20-25 वर्ष जेल बसेपछि हामी सबैजना सँगै हुन पाउँछौँ भन्ने सोचेर त्यसो भनेको हो कि जस्तो लाग्यो नि मलाई। तर जे आइडिया लाग्यो एकदमै राम्रो आइडिया लाग्यो बुढो। तर यति भन्दैमा हामी ढुक्क भएर बस्नु चाहिँ हुँदैन। त्यो पापी
साथीहरू कान्छीको आइडियाले गर्दाखेरि सबैको होस, गुन्डाको पनि होस उडेको छ साथीहरू। र भने कान्छीले त्यति नगरेको भए साथीहरू पक्कै पनि सागर अनि चारैजना भने साथीहरू यसरी भने हिँड्न पाउँथेनन्, यसरी घर आइपुग्थेनन् साथीहरू। जे गरे कान्छीले एकदमै धेरै राम्रो काम गरे साथीहरू। यदि तपाईँहरू कान्छीको फ्यान हुनुहुन्छ भने साथीहरू कमेन्ट बक्समा म पनि कान्छीको फ्यान भनेर लेखी पठाइदिनु होला।
यहाँबाट फुत्केर फेरि पनि हामीलाई दुःख दिन सक्छ। त्यसैले हामीले चाँडोभन्दा चाँडो यहाँबाट गएर प्रहरीलाई खबर गरेर त्यसलाई पक्राइहाल्नुपर्छ। जाउँ हामी यहाँबाट।
त्यसलाई मात्र होइन ज्वाइँ साहब, त्यो केटीलाई पनि उजुरी हालेर त्यसलाई पनि पक्राउनुपर्छ हामीले।
हो भाउजू, तिनीहरू दुवैजनालाई पक्राउनु पर्छ। तर त्यो प्रियाले त हाम्रो सुन चोरेर त्यसलाई हामीले जेल पठाएका थियौँ, त्यहाँबाट निस्केर यो यहाँसम्म कसरी आइछ?
अब तिनीहरूको काम भनेकै अरूको सम्बन्ध बिगार्ने, अरूलाई दुःख दिने, सताउने हो। यही गरी पत्ता लगाइयो नि। फेरि मिडियामा पनि बोलेको थिएँ मैले, त्यहीँबाट पत्ता लगाइयो नि। तर अब त्यसलाई मैले कालकै मुखमा हात हालेछु, ठुलो गल्ती गरेछु, फेरि पनि सागरको पछि लागेर भन्ने महसुस हुने गरी कडाभन्दा कडा कारवाही गराउनुपर्छ हामीले। ल अब त सबैको थकाइ पनि मऱ्यो होला, जाउँ। होइन दाइ, हजुर त डरले थुरथुर हुने मान्छे, अहिले डर लागेको छैन, आनन्दले बस्नु भएको छ त।
डर त अलिअलि लागेको छ नि, न अझै फुत्केर आउँछ कि भन्ने लागेको छ। खासै हामी यहाँ सुरक्षित चाहिँ छैनौँ, बरु हामी छिटोभन्दा छिटो निक्लिउँ ज्वाइँ साहब यहाँबाट। जाउँ बहिनी जाउँ,
साथीहरू सागर कान्छीहरू अहिले नै छिटै चाँडै निक्लेको राम्रो हुन्छ। किनभने साथीहरू फेरि पनि फुस्केर आउनुभन्दा पनि साथीहरू सलिना अझै पनि बाँकी छन्। सलिनाले फुकालेर फेरि पनि दुःख दिन बेर लाउँदैन साथीहरू। र भने त्यतिखेर अपहरण गऱ्यो भने साथीहरू उम्किनलाई धेरै गाह्रो हुन्छ कान्छीहरूलाई साथीहरू। अझै पनि सलिना बाँकी छ, सकेसम्म चाँडै निक्लेको राम्रो साथीहरू।
ल
जान त जाने, अब कहिले अलिअलि बाटो आस्तो हुन्छ, फेरि जङ्गल आइहाल्छ, कहाँबाट कसरी जाने होला त?
जाउँ।
अब के गर्नु बाबु, हिँड्दै जाउँ, जता जता अलिअलि खुल्ला देखिन्छ त्यतै त्यतै लागौँ, काहीँ न काहीँ पुगेपछि बाटो भेटिएला नि, नआत्तिउँ। अब उहाँ हाम्रो साथमा भएपछि अब आत्तिनु पर्दैन र ढुक्क भए हुन्छ, त्यो पनि अत्तपत्त फुत्केर आउनै सक्दैन। छिटोभन्दा छिटो प्रहरी कार्यालयमा पुगेर त्यो भएको लोकेसन दिइहाल्नुपर्छ।
हुन्छ, जाउँ जाउँ।
खाली खुट्टा हुनुहुन्छ, बिस्तारै है, डाँडा देख्नु हेर्दै जानुपर्छ, आत्तिएर हिँडेर।
कस्तो अचम्म, आजै चाहिँ फेरि यति बेलासम्म गाडी आएको छैन क्या। अरू बेला।
ओ my God साथीहरू, तपाईँलाई के कस्तो लाग्छ? यता भने ठुलेले बिहे गरेको श्रीमती भने अर्कै केटासँग टाफ दिन लागेका छन् साथीहरू। के भएको होला साथीहरू, यहाँ एकदमै रमाइलो छ साथीहरू, हेर्नु होला है।
त अघि नै आइसक्थ्यो गाडी, आज किन आएन होला? कस्तो मन आत्तिरहेछ।
ए किन आत्तिनु भएको? म तपाईँको साथमै छु त। म तपाईँको छेउमै भएपछि तपाईँ आत्तिनु पर्ने, डराउनु पर्ने कारणै छैन नि।
त्यो त हो, यो त गाउँको बस पार्क हो नि, यहाँ त धेरै मान्छेहरूले हामीलाई चिन्छन्। अब मैले तिमीलाई भगाउन लाया भनेर मेरो बुढीको कान्छामा कसैले कुरा लगाइदियो भने त्यसले मलाई त कम झर्काउँछ, बाटैबाट फर्काउँछ, त्यही भएर डराएको नि।
छ्या, हजुर त कस्तो डर छेरुवा के, त्यस्तै फु गर्दा पनि ढल्ली जस्ती हड्डी नै हड्डी भयो कि हड्डी कुमारीसँग के डराइराख्नु भएको? अब त म हजुरको साथमा छु नि, केही
ओ my God साथीहरू, अब भने यता भने ठुलीको बुढी पनि अर्कैसँग बिहे गर्ने कन्फर्म जस्तो भइसकेको छ भने साथीहरू आखिरमा के हुन्छ त अन्तिममा हेर्दै गर्नु साथीहरू। यदि अब ठुलीले त निकालिदिइसकेको छन् भने अब भने यताको बुढोलाई पनि गाह्रो बनाउने छन् भनेर हामीले देख्न सकिन्छ है।
त्यो हाम्रो छेउछाउ आयो भने पनि त्यसलाई त म एकैचोटिमा मराक मुरुक पारेर फालिदिइहाल्छु नि।
ओ my God.
अब हजुरले मलाई कति धेरै माया गर्नुहुन्छ, त्यसलाई छोडिदिइसक्नुभयो, मलाई के को डर? अस्ति।